उनी उता जाने भयो।
उता उता फर्किन्छ।
अलि
यहाँ पनि छ है मजाको। के
हिजो जाने अनि गोरु भन्दा नि गोरु चराइ नै बनाइदिनु नि।
सिट पनि ठोकै हिँड्छ, घाँसै नकाट्नु चाहिँ। यहाँ चाहिँ खुट्टा अडिँदा र यहाँ चाहिँ खुट्टा अडिँदा र।
के माथिबाट काट्दै झर्नुपर्छ टोटो, तलतिर काट्ने होइन कि माथि टलाएर काट्ने होइन कि माथिबाट काट्दै काट्दै झर्ने।
ए अँ न त हयान छ क्या बाजेलाई त डुल्न भन्दा त। हामी चाहिँ रातपरातिर घाँस काट्नेमा यहाँ चाहिँ मजाको छ, यस्तो छ है। हामी चाहिँ रातपरामा घाँस काट्दै त्यता घुखुङ घुखुङ गरी निकाल्दैछन् मान्छेले। घाँस चाहिँ यस्तो छ, यस्तो गरेर ढिक छ यहाँ चाहिँ, लट्ठी पर्छ घाँस चाहिँ परेको छ। यो चाहिँ यसरी कुरोले बेर्छ भनेर गाँठा पारेको छ यहाँ। यस्तो छ घाँस चाहिँ, घाँस चाहिँ यस्तो छ, यस्तो। हामी चाहिँ यसरी रातपरा भन्ने ठाउँमा छौँ, यसरी घाँस काट्दैछौँ। अनि 7वटा 5 6 7वटा मुठा भयो, 7वटा मुठा भयो। यसरी उहाँपाटी चाहिँ देउता बस्ने परा भन्छ, त्यसलाई चाहिँ देउता बस्ने परा भन्छ। हामी चाहिँ रातपरामा छौँ। सुन्नु दिदी उहाँपाटीतिर छन्।
ए आने बेला त्यति बेसी झिक्नु गर्दाखेरि
के झेको होला नि?
आनी
ए ए अनि घाँस चाहिँ यस्तो छ है साथीहरू, घाँस यसरी लट्ठी परेको छ, तर ढिक भने ढिक हो, ढिक हो साथीहरू। यो चाहिँ यस्तो खालको छ है ढिक, अनि यस्तो खालको छ ढिक। यस्तो गरेर घाँस काट्नु पर्छ, पसिना नै आयो। त्यसरी हामी चाहिँ एकदमै माथि टपमा परामा छौँ साथीहरू, पराको आरमा घाँस काट्दैछौँ। अब भिडियो गर्न त घाँस काटेको, मैले घाँस काटेको भिडियो गर्न चाहिँ अब मान्छे छैन, अनि यस्तो ठाउँ मात्रै देखाउने हो मैले चाहिँ। अनि आज चाहिँ हामी यसरी आज 3 दिन 4 दिन भयो घाँस फुकाएको। यस्तो छ, यस्तो छ पारी घुम्टे चाहिँ यताति छ। मौसम चाहिँ एकदमै खतरा खालको दामी खालको छ। फाटा चाहिँ धान पाकिच्छन्। अनि यस्तो छ, यस्तो यहाँदेखि माथि माथिसम्म गइन्छ हामी। यस्तो छ साथीहरू, आँखा घुमाउने छ, यसरी छ मजाले। म चाहिँ पराको आरा अरेस लाएर उस गरिन्छु। पसिना आउँछन्, बाजे उहाँ छन्, बाजे यतातिर यो कालका फुलको बुटाभित्र छन् बाजे। दिदी यहाँ मुनि छ, दिदी यहाँ मुनि हयो ढेक मुनि छ दिदी फेरि। अनि हामी आफ्नो आफ्नो एकै सोथा हुन्छ कि, त्यसरी सोथा सोथामा काट्ने हो। यस्तो छ, आमामामामा आँखा घुमाउने छ हौ साथीहरू। अब चाहिँ हाम्रो चाहिँ भारी पुग्यो। यस्तो मुठो फालेर यताबाट फाल्ने भने कटिक डुगर्छ। कहाँ छ दिदी? कहाँ सल्लाह जरातिर? ए ए ल, अब चाहिँ मुठो फाल्ने कुरो हुन्छ अब। हाँ निर्मल दाइले भन्दा म छिटो फाल्छु भनेको, त्यहाँ गाँठा पार्दैछन्, मुठो पार्दैछन्। एकैचोटि स्वाद स्वाद फालेन हुन्छ क्या त्यहाँ ठाउँमा भन्दा, होइन गुल्टी नै जान्छ क्या।
है यो काफलको यताबाट फाले नि हुन्छ हो त। धेरै सोत्तर छ आज त। ओए सबै आयो के हो त लक तान्ने झन् के अचम्म यो घुचच्च के रे आयो है। अब त्यहाँबाट फेरि उता गयो क्या अब फेरि अर्यो कि आयो दिदी त।
अरे आएका
ल त्यहाँ कति मुठा रहेछ 11, 12, 13 मुठा काटे चाहिँ लाग्छ। अब त्यहाँबाट हट्यैबाट एकैचोटि त्यो काफलको जरामा फाल्दा त तल सिधै जान्छ क्या।
यतापट्टि
उयो काफलको उसकोबाट बिचबाट फाले नि हुन्छ डुलोबाट। हटेरबाट आयो दिदी।
यहीँ माथि अड्का खाएका त्यो काफल
ए त्यहीँबाट सेसी धुइँ तल फाल त तैँ जान्छ। अड्या नि तल अलि चाहिँ यहाँबाट त झिक्न उ गर्छ क्या। हटा खुट्टा डुलो है त्यहाँ हटेर फाल। यहीँ अल्छी अलि यताबाट फाल्नु कस्तो हुन्छ होला। सबै त्यहाँ घापे लानै पऱ्यो। कोही त मसिना छ। हट अरे कति रहेछ? मैले त्यहाँ 5वटा काटेर छु क्या मैले।
त्यही अर्काको हो।
तै अल्झाएको क्या। हटाबाट स्वात्त गयो भने सबै एकै ठाउँ बस्छ भन्नु खै तल।
ल यस्तो ठाउँमा हो काटेको हो क्या।
बाजेले भारी बान्दै, डेको भारी, सुनुडेको भारी, हाम्रो साउको भारी। है फुलेको काफल काटिदिनु पो खान्थ्यो होला बाख्राले। हामी गएको जाऊ माथि हो। खुब राम्रो छ यो काफल खाला जस्तै। दुईटा मात्रै हाँगा लगिदिएको नखाने गरेको अझ पछि त खाइछ। केटाहरू निकाल्यो होला नास्ता।
भिरमा हो भिरमा।
रातपरामा धेरै सालपछि रातपरा भन न।
अनि कति सालमा? 7 वर्षमा हो क?
तिमी त होला के अझ धेरै भयो,
7, 8, 9, 10 वर्ष धेरै भयो होला।
धेरै भयो होला भयो तिमी त के को।
उहाँ गएको कसै पहिला त म त हो यहाँ अर्का छु अनि त्यहाँनिर गएको छु।
बाजे सक्नुहुन्छ कि नै आजकल?
म सागरमा डर लाग्छ आजकल त। कति वर्ष भयो मैले छाडेको त।
त्यही त, नत्र त छ घाँस, घाँस त छ क। पोहोर कोही पनि नआइदियो, पुरै पुरानो भएको घाँस हो क्या त्यो छोटा थो पोहोर।
कुमारी पुगेको ठाउँमा म पुगेको छु नि त।
हामी गएकोमा घेन जान्न कहाँ होला बेला बेला त्यही मुठी सोथाबाट दिदीले उयो हो उपल्लो सोथाबाट दिदीले भारी बोकेर हिँड्दो,
ओके गएको एकपालि म त छाडेँ आजकल।
भारी बोकेर बरु म हिँड्न सकन। यो त्यहाँ जान्टो क्या, त्यहाँबाट घाँस बोकेर आन्टो कहाँबाट लिन्छ त्यसले घाँस त्यस्तो बोकेर भनेको त त्यहाँबाट ल्याउने रहेछ क्या। अनि उहाँसम्म त मन घाँस उयो सोथाबाट उता उतो के अरे त्यो ठुलो बाँझो बुट्टादेखि अलि यतासम्म त घाँस हो। कस्तो पो छोटा थो।
बाग्लो लामो हुन्छ, लामा लामा।
उसो दाइ म चाहिँ मनिराज साल त्यहाँ बस्ने को भिरमा चढ्यो ठाड्दै काट्दै गएको।
मनि त्यो कार्की पनि हिँड्थ्यो क
म त्यहाँ अर्तिर आँसु फालेर आँसीको दासा झरेर घर आँसी नदीको त्यही आँसी।
त्यतातिर।
के के गएर टेकेल त्यो एरिया घाँस काटेका गिठा लेखा भनेर झन् के के गएको पहिला दिने अनि जान सक्ने मान्छे त त्यहाँ त त्यो सामान काटिन्छ त्यो कस्तो छ।
अनि
मलाई मन पऱ्यो भएको के गर्नु
एक्लै गएर हो कि कसो नि यति लामो ऊ घुर्का ढालेको। ए किन यस्तो राखेको जस्तो?
भिडियो बनाएको अलिक राम्रो बन्नु
राम राम। भर्खर बस्न आऊ नगिथाला हो स्वारै
राम्रो छ है त भारी त्यसै अलि यस्तो भएको छ।
नगिथाला ल त मेरो यहाँ झुन्ने खा उस झुन्ने खा।
लामा भएर
यो झुन्या छ अहिले कहाँ पुग्ने हो? कौशीले गयो मोटर जस्तो हो।
रातो रातो जे भए नि हुन्छ खरको।
ल आज चाहिँ हामी घाँस सुकाएको चौथो दिन। कसो पन्जासितको फेरि राम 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 चिसो घाँस के गरेर बोकेको होला हो। बलियो भइरह्यो क्या।
हामी त सक्छ जाम त नि
अब अगाडि गएपछि डु गर्ने भन्नु होला बडा। होइन स्मारिकालाई भनेको।
भारी।
उसले त सेतो सेतो खर भेट्टा रहेछ त रेन दिदीले।
हो पारी गएको थारू पारीपट्टि गएको म त दारामा खुर्काएको बाजे
राम त चिसो शीत झपक्कै छ।
छ त खै
राम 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 के गरेर आउला त्यस्तो चिसो घाँस।
म त हलुङ्गो छ आज त।
हाम्रो त ओभान खाल्यो। यो छै सुगान जस्तो त
दिएको पुरै रातो छ। यो खाला जस्तो खै त
जङ्गी जङ्गी छन् बुहारीहरू। बापरे मुठा त के अझ डु गरेको हेर त्यहाँ। राम राम राम। अब कौशीलाई कस्तो गर्ने गरे अब? छोटा फेरि कति धेरै काट्यो होला त नि। राम राम राम।
भत बनाए
फेरि माइलाको यो ए ए ए ए ए राम्रो
पर
होला भनेर गएको त के हो नि
छैन भने क्या त्यसले।
टिपे।
आज चाहिँ हामीले तोरी छरेर पनि असोजे मेलो तोरी छर्दै हो साथीहरू। बिहान चाहिँ रातपरामा घाँस काटियो। घाँस काटेर आएपछि चाहिँ हामीले यहाँ मकै गरे के अरे असोजे मेलोमा तोरी छर्दै हो। अनि यतातिर चाहिँ यत्रो जति सक्यौँ। अनि मैले चाहिँ बिउ राख्ने भनेर बिउ तोरीको बिउ छर्ने भनेर अनि यति तोरीको बिउ यतादेखि म छर्दै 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 आइसकेँ। अनि यहाँ यति तोरीको बिउ छ। अनि यतातिर चाहिँ यता रेसमा राखेको थियो मेसिन। अनि त्यसपछि अब यति सक्यो भने अनि घर जाने। घर पनि एउटा सुर्का छ तोरी छर्ने मेलो। अनि अहिलेको असोजे मेलो सकिन्छ साथीहरू। कोदोको बारी चाहिँ यस्तो छ। कोदोले पनि मुख डराइसकेछ। कोदोको मुख डर्न डर्न लाएको छ। अब तिहारपछि चाहिँ हाम्रो फेरि कोदो काटाइ सुरु हुन्छ साथीहरू। यस्तो छ। सिमीहरूले चाहिँ निकै पैसा निकालेको छ। यस्तो छ सुकुहरीको। आज बिहानको चाहिँ घाँस काट्यौँ। त्यसपछि चाहिँ कोदो तोरी छर्ने अनि यस्तरी लागेको। म चाहिँ यहाँ यहीँसम्म तोरी छरेको नि त। अनि त्यहाँबाट यता फेरि निशानी हराउँछ भनेर म चाहिँ यहाँ उभिराखेको छु। अब तोरी छरौँ, कस्तो उम्रिन्छ होइन, बाक्लै उम्रिन्छ होला तोरी चाहिँ। मैले कस्तो राखेको छु यहाँ चाहिँ यति 2 माना बिउ तोरी हो यो। अनि कस्तो छ अरे के भयो अब उम्रिएपछि थाहा हुन्छ। यस्तो छ सुपोखरी, यस्तो छ सुपोखरी। बाजुले जोड्दैछन्, दुईटाले गफ गर्दैछन्।